साथीहरू, welcome back to my new video. अनि अहिले त धेरै समयपछि भन्दा नि 6-7, 5-6 दिनपछि फेरि भिडियो गर्दैछु। अनि यहाँ मैले देखाइसकेँ सुरुमा नै, यहाँनिर हाम्रो मासु पाकिरहेको छ। अनि मासु चाहिँ किन पाकेको भन्दाखेरि मम्मीले मलाई हेरिरहनु भएको छ यस्तो गरेर। अनि हाम्रो यस्तै त हुन्छ नि, जस्तो छ त्यस्तै देखाउने हो।
आज हाम्रो मिष्टान्न भोजन छ।
अनि मिष्टान्न भोजन छ यता। अनि यहाँनिर भात पाकिसक्यो। अनि अब यहाँ साइलीले चाहिँ मस्याम मार्दैछ। साइली त भन्दा नि मेरो दिदी, साइली दिदी हो यो।
साइली दिदी हो म।
यो मार्दैछ। अनि यो चाहिँ यसमा साग हालेर टट्ट पारेर मिठो पारेर खाने। अनि मम्मीलाई यो चाहिँ कति धेरै मनपर्छ। अनि मम्मीले त्यहाँ सिम्बली केलाउँदै हुनुहुन्छ।
यो चाहिँ काठमाडौँ पठाउनुको लागि होला।
यो चाहिँ यसलाई पठाइदिने अरे, यो भोलि काठमाडौँ जाँदैछ।
यो चाहिँ
यो होइन खोइ, ए सरी, त्यहाँ छैन रहेछ। त्यो चाहिँ बच्चा कच्चाको कुराहरू चाहिँ मम्मीले खेलाउँदै हुँदो रहेछ। यहाँ रहेछ यसलाई पठाउने चाहिँ। अनि सो यो चाहिँ साइनले लगेर जान्छ। अनि मैले अहिले किन भिडियो बनाएको भन्दाखेरि यो चाहिँ राति भिडियो बनाउनु थालेको मैले। अनि किन बनाएको भन्दाखेरि चाहिँ नहेर है, नहेर है,
गजब बेइज्जती।
मैले मासु उतार्छु पहिले। त्यो मासु
टिकटकको चाहिँ भरे जोड के हौ, त्यो अहिले भन्दैन न, भिएनाको भिडियो गर्दा।
अँ त्यही त भनेर। आज चाहिँ हाम्रो घरमा नयाँ एकदमै ठुलो पाहुना आउँदैछ। के भन्दाखेरि चाहिँ
मासु त्यही भएर चाहिँ पकाएको चाहिँ हामीले।
मासु त्यही भएर पकाएको होइन, मासु त यो भोलि जाँदैछ त काठमाडौँ, त्यही भएर पकाएको। अनि सो अब घरको खानु पाउँदैन भनेर चाहिँ पकाएको। अनि म यहाँ आएर भिडियो गर्छु। अनि अहिले चाहिँ हाम्रो घरमा के आउँदैछ भन्दाखेरि रात्रिकालीन रूपमा हाम्रो घरमा चाहिँ तिनवटा नयाँ मोबाइल आउँदैछ। कहाँदेखि भन्नुहुन्छ भने मलेसियादेखि आउँदैछ। Sponsor by Susmita Gurung, our Maili sister, she is here. उनीले चाहिँ मम्मी, बाबा अनि मामालाको मुमाको लागि भनेर तिनवटा फोन पठाइदिनु भएको छ हाम्रो माइली दिदीले। अनि माइली दिदी विदेशमा हुनुहुन्छ नि त, अनि माइली दिदीले मम्मी बाबाको फोन अब विदेशमा हुनुहुन्छ भन्दैछु, मलेसियामा होइन, दिदी त उमा हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ हाम्रो दिदी, पोर्चुगलमा होइन। म यहाँ भन्दैछु नि त, कस्तो छ्या, कस्तो बिगारिदिएको यहाँ स्टोरी फुल भएको बेलामा। सो त्यही हो साथीहरू, धेरै बोल्न चाहिनँ। अनि हाम्रोमा चाहिँ दियोस् मोबाइल आउँदैछ। अनि बिहान चाहिँ मोबाइल लिनु गइसकेको छ बगरकोटमा, वहाँनिर माथि गाउँको दाजुहरूले चाहिँ ल्याइदिँदै हुनुहुन्छ। अनि सो बगरकोटमा चाहिँ फोन आउनेवाला छ। अनि बिहान चाहिँ त्यहाँनिर रिसिभ गर्नु गइसकेको छ। अनि बिहानले लिएर आउँछ। अनि कस्तो रहेछ त हाम्रो मम्मी बाबाको नयाँ फोन, हामी हेर्छौँ है त गाइज, स्टे ट्युन। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ भोलि साइलीको कोसेली हो है, कहाँबाट यहाँ घरबाट लाने कोसेली। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ, तर यो निकाल्न चाहिँ यो खसिहालेको चाहिँ मैले एउटा हातले मिलेन। यहाँनिर चाहिँ सङ्खुवाको माछा छ। अनि त्यसपछि यहाँनिर भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ मम्मीले कागती सबै लगाइदियो कि क्या हो साइलीलाई। यो पाहाडकै हो सबै, यो पाहाडकै हरियो खोर्सानी हो। अनि यो पाहाडकै कागती पनि हो, अस्ति उदी हामीले ल्याएको, बिहानले मैले ल्याएको। अनि यो चाहिँ हामीले मगाएको माथिबाट। अनि त्यसपछि यो चाहिँ मस्याम, यो यहीँ फलेको, अघि भर्खर मात्र बनाएको, हामीले यसरी निकालेको। यो रह्यो मस्याम। हाँ, मैले देखाइसकेँ यहाँ। अनि यो चाहिँ भटमास, यो गाउँको लोकल भटमास, यो कालो ठुलो खाले लोकल भटमास, यो पनि बिहानले लिएको। त्यसपछि यहाँ लास्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो साइली कति बिरामी भइरहेको छ नि त। अनि यो बिरामी, यो धेरै बिरामी हुने भएकोले यसलाई चिसो बढी लाग्छ। अनि चिसोको समय अब आयो नि त, अनि आयो भन्दा पनि चिसो घ्याप्पै छ। अनि यता धरानमा हुँदा त काठमाडौँमा अति नै धेरै चिसो छ, कुरो पो लागिरहेको छ हौ यहाँ। अनि त्यही भएर यो कोदोको पिठो चाहिँ स्पेसली साइलीको लागि बिरामी हुँदा यसले पकाएर खान्छ। अनि मैले सबै निकालेँ, मम्मीले झोलामा हालिहालेको पनि। अनि सबै कुरो छ, तर थोरै थोरै छ। किनभनेदेखि नि अब अब यहाँनिर अब पहाडबाट आएको चिज होइन, अनि यहाँनिर पनि अब फल्ने रोप्ने ठाउँहरू धेरै छैन। अनि सो सबै कुरा थोरै थोरै यहाँ पनि फलेको थोरै माथिबाट पनि ल्याउँदाखेरि अब माथिबाट बोक्दाखेरि चाहिँ धेरै जस्तो लाग्छ, तर यहाँनिर आइपुग्दाखेरि चाहिँ कति नै हुँदैन के। अनि सो त्यही हो। अनि यो सबै कुरा चाहिँ साइलीको लागि भनेर मम्मीले प्याक गरिदिनु भएको छ। आमाको मन हो, सानो कुरा भए पनि आमाको मन त हो होइन। अनि अब आफूले खाएको यति नै यति नै खाएको छु भने पनिदेखि आमाले अनि त्यो त्यसको मध्ये अलिकति चिमुटेर चाहिँ आफूले खाएर अनि अरू चाहिँ छोराछोरीलाई दिने बाबुआमाको मन भनेको त्यस्तो हुन्छ। सो बाबुआमाको मन हो, त्यही भएर यो सबै चाहिँ साइलीको लागि यहाँनिर मम्मीले अघि नै प्याक गरिदिनु भएको।
छुट्छ भनेर, बिर्सिन्छ भनेर।
अनि छुट्छ भनेर, बिर्सिन्छ भनेर। अनि त्यसपछि अब भोलिदेखि त यो गइहाल्छ, मेरो एक्जाम आइरहेछ, पढ्नु अल्छी लागिरहेको माथि झन् यो गइगएपछि त फुस। अनि त्यसपछि त्यही हो साथीहरू, अब हेर्दै जाउँ कसरी हामी के गर्दो रहेछौँ त भनेर होइन। हाम्रो फोन आउने बाँकी छ।
त्यस्तो चाहिँ नभन्नु।
सबै कुराहरू चाहिँ एकदम अर्ग्यानिक हो है साथीहरू, अर्ग्यानिक अर्ग्यानिक पाहाडमा बनेको नि यहाँ बनेको यहीँ बनेको भए पनि एकदम अर्ग्यानिक हो है। सो गाइज हाम्रो बिहान चाहिँ सामान लिएर आइसक्यो।
चामल
सामान
चिना चिन्ह भएपछि त्यस्तो त हुन्छ।
यो चाहिँ ल्याइसक्यो, तर बत्ती बाँच्यो बिहान।
भयो अहिले खोल्नु भएको छ नि पहिला।
अहिले यहाँ यसरी देखाउने मात्रै।
60,000।
आइपुग्यो, यहाँ आइपुग्यो, बोनो
कोही ढुक चाहिँ छैन जस्तो छ त।
यो मात्रै गरौँ न।
आइपुग्यो। ए हो रहेछ, यहाँ रहेछ। यता ल त। न तैँले नगर भनेको जट्ठा।
अब
हेर्दिनँ हौ त्यस्तो।
सो गाइज यो त भ्यानले उतार्न थालिहाल्यो, तर यो चाहिँ मम्मी हालेर अनबक्सिङ हुन्छ भनेर चाहिँ मैले राखेको, तर यसले छुइहाल्यो, तर केही छैन। अब यो चाहिँ मम्मीले निकाल्नुहुन्छ फोन कस्तो रहेछ भनेर। यो भित्र तिनवटा मोबाइल छ है साथीहरू।
तैँले चाहिँ हलुङ पो पारिरहेछ, गरम पो रहेछ त।
अनि हल्लो नि त। अब चाहिँ मम्मीले यो अनबक्सिङ गर्दै हुनुहुन्छ।
के अनबक्सिङ गरेको?
यो चाहिँ के भने के भनिदिउँ त मम्मी?
मम्मी यो सुरुमा कसले पठाइदिएको भन्नु, त्यो खोल्नु हतार नगरी
कसले हो? माइली छोरीले पठाइदियो।
अलि राम्रो मुख बनाएर।
यो चाहिँ हाम्रो माइली दिदीको पहिलो कमाइले बाबा मम्मी अनि मुमालाई किनिदिनु भएको अरे।
पहिलो कमाइ त
पहिलो कमाइले होइन।
पहिलो स्यालेरी,
साइप्रसको पहिलो कमाइ खाइयो, खाइसक्यो। कहिले कति कहाँ हगेर पुग्यो पुग्यो।
छ्या, के गर्नु
यो त पोर्चुगलको पहिलो कमाइ पो त बिचरा मेरो छोरीको।
पहिलो स्यालेरीले चाहिँ ऋण नतिरी नतिरी, ऋण त थियो र पनि ऋण नतिरी नतिरी बाबा र मम्मीलाई किनेर 6-7 महिना भइसक्यो किनेर उतै राखेको, बल्ल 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 साइड जुरेर अनि आउने मान्छे भएर अनि पठाइदिनु भएको।
तिनीहरूलाई। ए यसलाई उगार्नु न पहिला।
अनि काठमाडौँमा आएर एक 15 दिन जति बस्यो अनि बल्ल बल्ल अहिले बेलुका आइपुग्नु हुँदैछ हाम्रो फोन।
यो पनि कति दुःख गरेर आइपुग्नु।
कसरी खोल्नु हौ, यो तरिकै भएन।
कति साइडमा
खै मलाई फोनै गरेन, अब गर्नु छिटै उठ्नु भनेको थियो, मलाई नम्बर दिनु भनेको मैले भनिदिँदा हुँदैन भनेको, हुन्छ त्यो पनि म भरे फोन गर्छु अनि भन्दै थियो, ल भनेको थिएँ, गरेँ।
नलाने हो कि
यो माइली ज्वाइँले कि साइली ज्वाइँले हो यत्रो टाइट यस्तो गरेको चाहिँ?
छिटै भइहाल्नु है, 4 बजे होइन। मैले त्यसो भने 4:30 बजीतिर लाग्छ होला।
माइली जहिले होला नि त। ए साइली जहिले थियो।
दुईवटा ज्वाइँको हातबाट आएको मोबाइल हो, कसले प्याक गरेको हो म त थाहै पाइनँ।
म फोन गर्छु नम्बर अनि माछा मिठो भयो? असल लागेको छ?
यहाँ देखाउनु मामालाई।
चिन्नु भयो?
ए हामी मोबाइल खोल्दैछौँ है।
फोन मोबाइल खोलाइपुग्दा देखाइदिनु त,
सुरुमा चार्जर निक्ल्यो साथीहरू, चार्जर।
ज्वाइँको साथीलाई पठाइदिनु भएको
यहाँ कतिवटा मोबाइल छ भन्नु त मम्मी, फोन छ भन्नु त,
तिनवटा
देख्न सक्नुहुन्छ यहाँ। ओ my God.
Redmi कि के अरे,
ल सबै भाङ्ला मुभ।
ओहो यता यसो गर्नु न, ओ यसो गर्नु न, त्यस्तो। यो त तिनवटा चार्जर अनि यो तिनवटा फोनको तिनवटा इयरफोन।
रेडमी खोइ थाहा छैन मलाई। ब्रान्डसँग किन मतलब हो होइन, भान्जीको पहिलो कमाइ भनेपछि खुसी हुनु न,
अब यहाँनिर मिल्छ सामान यहाँनिर नगर न हौ।
ब्रान्डमा सोध्नुहुन्छ भन।
अझै यहाँ पनि खोल्नै पर्ने रहेछ भगवान् सानो।
त्यही त
केही छैन।
त्यो पनि सामानै पो भन्छ।
त्यो त्यसको बिलहरू होला।
म त आँखा देख्दिनँ है,
आउँछ
दिमागमा लाग्यो।
मोटी।
हुन्छ मामा, अहिले फोन गर्छु तपाईँलाई म।
आँखा देख्नु भएन अरे।
न आँखा देख्छ न नदेख्छ।
कैँचीले नै गर्नु न, कैँचीले नै।
कैँचीले चाहिँ उयो काट्यो भने फोन
यसरी गर्नु खै म सघाइदिन्छु।
कहाँ काट्छ फोन चाहिँ?
यहाँ यो कुचो।
यति तिनजना फोन खोल्ने मान्छेले अनबक्सिङ गर्ने मान्छे चाहिँ मैले।
कसम पनि कस्तो साह्रो हो छैन त्यहाँ
ज्वाइँको कसाइ चाहिँ हो।
छैन हौ, यो आफै नउकेको क्या काटे।
हात काट्ला है।
ल।
धेरै धेरै एक्साइटेड छौँ हामी चाहिँ यो खोल्नको लागि भन्छ। म चाहिँ छु, तर यहाँको यो जसले खोल्दैछ उनीहरू चाहिँ छैन, उनीहरू रिसिँदै खोलिरहेको छ यहाँ।
को हो यत्रो टाइट गर्ने?
We are very excited.
को यसरी बाँध्ने?
किनभने यहाँनिर खोल्नु एकदम साह्रो परिरहेको छ, त्यही भएर यो साइली भेनाको प्याकिङ हो यो।
साइली होइन होला।
आयो मरद छ त भेना, प्याकिङ त मरद छ त।
Packing त मस्त रहेछ।
आमा।
निन्लाई दे, निन्लाई दे, तैँले नखोले, निन्लाई दे, निन्लाई दे।
के भन्नु आयो?
तपाईँले अनबक्सिङ गर्ने हो क्या?
भन्ने क्या?
Wow! Oh my god!
Surprise! Wow!
Oh my god! टिलिली छ त हौ।
Wow!
Oh my god!
Redmi.
Wow!
भन अगाडि पछाडि आउँछ त, के हो यो?
सबै एउटै हो,
अगाडि चाहिँ कभर लगाएको रहेछ क्या, फुट्छ भनेर।
ओ दिमाग त रहेछ।
वाउ!
रेडमी।
वाउ! खै
एउटै रहेछ फोन त सबै।
सबै एउटै हो।
एउटै हो, तिनजनालाई एउटै मोडलको हो क्या।
यो कता अगाडि कता पछाडि?
यो अगाडि हो, यता पछाडि।
कति साह्रो आमा।
ओ my God, iPhone जतिको रहेछ नि त नि।
यता देखा। वाउ, नयाँ फोन।
खोइ स्विच अफ छ त हौ सबै।
अँ, कहाँ हुन्छ राख्छ त?
त्यही त नि, नयाँ तिनवटा फोन आयो साथीहरू।
एमआई फोन।
कहाँ खोल्नु यसरी?
वाउ,
तर पुसेले चाहिँ यस्तो कभर त सुहाउँदैन है फेरि।
होइन त के हो
सुहाउँछ हौ, किन सुहाउँदैन?
यो चाहिँ यो त पछाडि लाउँदा हुन्छ होला नि त यसरी।
यो निकाल्छ होला क्या फेरि।
अनि त्यो पछाडि त लाउने हो त, अगाडि चाहिँ फुट्छ भनेर त्यो लगाइदिएर पठाएको क्या, लगाएर पठाएको फुट्छ भनेर।
पछाडि पो लाउने हो त, अगाडि लाउने हो त कभर।
यो चाहिँ निकाल्नु
खै तिनटै मोबाइल मम्मीलाई पक्रेर देखा त।
होइन त्यो निकालेर बाबाले चाहिँ त्यो निकालेर लाउँदा हुन्छ भने चाहिँ
ए यो निकालेर लाउँदा हुँदैन त बाबाले, है त? ओहो, यसको नयाँ फिचर्स के के भन्छ यस्तो रहेछ नि त साथीहरू। बाबाको लागि चाहिँ यो निकालेर टक्क लाउँदा हुने रहेछ।
अँ।
अनि मम्मी र मोबाइल चाहिँ यहीसँग टिलिक्कै।
10% चार्ज छ फेरि।
हेलो।
हौ त्यहाँ, हौ त्यहाँ, अँ त्यति राख्नु।
यो अन चाहिँ हुन्छ यहाँ।
ए अन भयो।
लु अब कहाँ चार्ज गर्ने तिनवटा फोन?
25 जिबी, 25.6 जिबी, 128 जिबी।
तिनवटा, पाँचवटा, 6, 7, 8वटा।
खतरा छ नि त फोन त।
कति जिबी रहेछ?
के अरे
25.6 जिबी,
हो सबैभन्दा फोनको हेल्थ हो नि त त्यति बेला।
128 जिबी। अँ।
त्यो त, अँ यतापट्टि साइला मम्मीले एकचोटि देखाउँदा के भन्नु छ बुनुलाई?
मम्मीले यो राख्ने कभर माथि फुस्रेमा चाहिँ
एकछिन एकछिन नभन्नु,
ओके हुन्छ।
यता हेर्नु त, म फोटो खिच्छु यसमा चाहिँ।
हस् हस्।
यता हेर्नु न हौ आँखा चाहिँ अहिले।
मेरो पैसा त 91 रुपियाँ सकियो
ल नगराए अब। लु भन्नुहोस् छोरीलाई के भन्ने हौ, मोबाइल देखाएर भन्नुहोस्।
Thank you मेरो माइली छोरी, धन्यवाद।
रुन चाहिँ नरुनु है।
रुन्छ मम्मी।
भयो लु भयो।
त्यति मात्रै।
अनि धन्यवाद मेरो छोरी।
मेरो छोरीको पहिलो
यो स्काई ब्लूवाला रहेछ, यो अलिक पिङ्क पिङ्क, यो ब्ल्याकवाला रहेछ।
उयो कालो चाहिँ म बाबालाई दिए हुन्छ भनेको त्यो झिलिमिली ननिकालिकनै।
अलिक सुहाउँदैन होला हौ बाबालाई झिक्दिले।
त्यो निलो चाहिँ मम्मीलाई।
एउटा त चार्जरै पर्दैन।
अनि साथीहरू, यो चाहिँ एउटा मम्मीको लागि, अनि एउटा बाबाको लागि, अनि यो एउटा चाहिँ मामालाको मुमाको लागि। यो फोन चाहिँ कहाँदेखि पठाइदिएको भनेर पनि भन्नु पऱ्यो नि त। यो तिनटै फोन चाहिँ हाम्रो माइली दिदी सुस्मिता दिदीले चाहिँ उता पोर्चुगलबाट पठाइदिनु भएको। उता उसले किनेर, ए मतलब उताबाट चाहिँ के भन्छ मलेसियाबाट खास यो फोन चाहिँ आएको हो। मलेसियामा भेना हुनुहुन्छ। सो भेनाले चाहिँ उताबाट पैसा रिसिभ गरेर अनि त्यसपछि भेनाले चाहिँ मलेसियामै किनेर अनि यो फोन चाहिँ ल्याइदिनु भएको। यो फोन तर किनेको चाहिँ लगभग 6-7 महिना भइसक्यो होला है। 6-7 महिना नभन्नु, 5-6 महिना त भयो होला। 5-6 महिना भइसक्यो। अनि 5-6 महिना भइसक्यो।
यहाँनिर म भन्छु एउटा के भन।
अनि त्यसपछि यहाँनिर आउने मान्छे नभएर चाहिँ अब उताबाट कोरियर गरेर पठाउँदाखेरि महँगो पर्छ नि त, 10-12 हजार लाग्ने कुरा भयो। सो त्यत्रो खर्च गर्नुभन्दा मान्छे आउँदाखेरि पठाइदिने भनेर चाहिँ रहेको थियो। अनि चाहिँ त्यसपछि चाहिँ मान्छे आउने भएर चाहिँ यो फोन पठाइदिनु भयो।
यहाँ सबै हेरिदिने मान्छेलाई पनि धेरै धेरै धन्यवाद।
अनि त्यसपछि चाहिँ काठमाडौँ आइपुगेर पनि उहाँ काठमाडौँमा साइली भनेर रिसिभ गर्नु भएर अनि त्यहाँदेखि फेरि पनि उहाँ गाउँकै दाजुहरू आउनेवाला हुनुहुन्थ्यो। अनि उहाँ दाजुहरूलाई चाहिँ ल्याउनु लाएर दाजुहरूले पनि ल्याइदिनु भयो। अनि अहिले भर्खरै मात्रै भियन गएर लिएर आएको हो तल बगरकोटदेखि, त्यहाँसम्म चाहिँ दाजुहरूले ल्याइदिनु भयो बिचरा। अनि सो सुरुमा बुनुलाई धन्यवाद, अनि भेनाहरूलाई, अनि त्यसपछि यहाँसम्म ल्याइदिनु हुने दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद, धन्यवाद। सो साथीहरू, यो फोन चाहिँ बाबा मम्मी भनेको त बाबा मम्मी नै भइहाल्यो होइन। अनि मोमाको लागि चाहिँ किनभने पहिलाको जमानामा एकदम धेरै दुःख हुँदाखेरि चाहिँ दुःखमा हुर्केको नि त दुईजना, जेठी र माइली। अनि त्यति बेला चाहिँ मामा मोमाहरूले चाहिँ, हाम्रो मामाली मोमा मामाहरूले चाहिँ एकदम दुःख गरेर हुर्काउनु भएको अरे क्या हाम्रो दिदीहरूलाई। अब हामी त अलिक पछि नै भयौँ, हामीलाई पनि गर्नुभएको छ कति गर्नु त, तर उहाँहरूलाई चाहिँ विशेष धेरै दुःख गरेर हुर्काउनु भएको अरे। अनि त्यही भएर मोमाको लागि भनेर दिदीले माया गरेर पठाइदिनु भएको। धन्यवाद, यति हो।